Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो hot news express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले संघीयता र समानुपातिक समावेशी सिद्धान्तमा सम्झौता गर्न नसकिने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ टोलीले आज बिहान प्रचण्ड निवास लाजिमपाटमा गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष प्रचण्डले संघीयता र समावेशी सिद्धान्त परिवर्तनको मुख्य एजेन्डाबाट आफ्नो पार्टी पछि नहट्ने बताउनु भएको हो। सरकारमा बस्ने दलहरूले आफूहरू सहित मधेसी र जनजातिलाई संविधान सभाका सहयात्री ठान्न छाडेको आरोप लगाउनुभयो। उहाँले संघीय प्रदेश संख्यामा भन्दा संघीयतालाई बुझ्ने मूल मर्ममा समस्या भएको जिकिर गर्नुभयो। पत्रकार महासंघ टोलीले समयमा संविधान निर्माण गर्न दबाब दिने उद्देश्यले यसअघि प्रधानमन्त्री सुशील कोइरालासँग पनि अन्तर्क्रिया गरिसकेको छ।
12 बुँदे समझदारी।
एमाले अध्यक्ष केपी ओलीले प्रक्रियामा गएरै भए पनि माघ 8 भित्रै संविधान जारी गरिने बताउनु भएको छ। एमाले इलामको नौ महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रक्रिया भन्ने बित्तिकै डराउन नहुने बताउनुभयो। माघ 8मा संविधान जारी गर्न नदिन चलखेल भइरहेको भन्दै उहाँले प्रक्रियामा गएरै भए पनि समयमै नयाँ संविधान जारी गरेरै छाड्ने दावी गर्नुभयो। राज्य पुनर्संरचना र शासकीय स्वरूपमा सहमति हुन बाँकी रहेको भन्दै अध्यक्ष ओलीले सहमति हुन बाँकी विषयमा अल्झेर संविधान निर्माणलाई प्रभावित पार्न नहुने बताउनुभयो। उहाँले कंग्रेस र एमालेका सभासदहरूले संवैधानिक राजनैतिक संवाद तथा सहमतिमा समितिमा पेश गरिएको प्रस्तावलाई छलफलमा ल्याउन गरिएको मागको व्यवस्था गरेको भन्दै समितिका सभापति डाक्टर बाबुराम भट्टराईप्रति आक्रोश व्यक्त गर्नुभयो। ओलीले कंग्रेस दक्षिणपन्थी अतिवादी र एकीकृत माओवादी उग्र वामपन्थी अतिवादीको आरोप समेत लगाउनुभयो। दक्षिणपन्थी र उग्र वामपन्थीबाट देशलाई बचाउन सबै खाले समस्याको सामना गर्न एमाले तयार रहेको उहाँको भनाइ छ। अध्यक्षसँग आज परामर्श गरेपछि यस्तो बताउनु भएको। विभिन्न कानूनविद र संविधानविदहरूले सभापति भट्टराईलाई नेपाली कंग्रेसका नेता अमरेश कुमार सिंहले दलीय सहमतिमै संविधान निर्माण गर्नुपर्ने बताउनु भएको छ। एबीसी टेलिभिजनसँग आज विशेष कुराकानी गर्दै नेता सिंहले दलहरूको बीचमा बहुमतीय प्रक्रिया नभई सहमतिमै संविधान निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले अहिले दलहरू संविधानका विवादित विषयमा सहमति नजिक पुगेको भए पनि दलीय प्रतिशोधका कारण समस्या भएको बताउनुभयो। यद्यपि सहमतिकै बाटोबाट संविधान निर्माण हुने सिंहको भनाइ छ। सिंहले 2046 र 2062-63 सालको राजनीतिक परिवर्तनपछि स्थापित भएका दलहरूका बीचमा बुझाइमा समस्या भएकोले अहिले सहमतिको वातावरण बन्ने अवस्था नआएको बताउनुभयो। 12 बुँदे सहमतिदेखि शान्ति प्रक्रियासम्मका जटिल विषयमा दलहरूका बीचमा छलफलपछि सहमति भएकोले अहिले पनि दलहरू एक बिन्दुमा पुगी सहमति हुने सिंहको विश्वास छ। सत्तारूढ दलका नेता समेत रहेको सिंहले पार्टीभित्र छलफल नै नगरी तयार पारिएको 7 प्रदेशको संघीयता आफूहरूलाई मान्य नभएको भन्दै पार्टीमा मधेस केन्द्रित सभासदहरूले असहमतिको हस्ताक्षर बुझाएको स्पष्ट पार्नुभयो। संविधान सभाको नियमावली, विधि र प्रक्रिया हेर्दा पनि दलहरूमा अब सहमति नभएमा माघ 8मा संविधान जारी हुने अवस्था क्षीण हुँदै गएकोले माघ 8 पछि भए पनि सहमतिमै संविधान जारी गर्नुपर्ने तर्क सिंहको छ। राप्रपा नेपाल अध्यक्ष कमल थापाले तीन दलको सिन्डिकेटका कारण माघ 8 गतेभित्र संविधान जारी हुने सम्भावना कम हुँदै गएको बताउनु भएको छ। नेपालगंजमा बिहान राप्रपा नेपाल बाँकेले गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष थापाले कंग्रेस, एमाले र एकीकृत माओवादीका कारण समयमै संविधान जारी नहुने सम्भावना हुँदै गएको बताउनुभयो। माघ 8 भित्र संविधान जारी नभए त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार तीन दलका नेता हुनुपर्ने अध्यक्ष थापाको भनाइ थियो। जनमत संग्रह, सहमति, दुई तिहाईबाट विधि र प्रक्रिया पुर्याएर नयाँ संविधान जारी भएमा आफ्ना एजेन्डा समाहित नभए पनि आफूहरूलाई मान्य हुने उहाँले बताउनुभयो। अध्यक्ष थापाले नयाँ संविधानमा हिन्दू धर्मको पहिचान भने हुनुपर्ने दावी गर्नुभयो। उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने धारणा राखेर कुनै पनि पक्षबाट हुने काममा राप्रपा नेपालको नैतिक समर्थन रहने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधान सभाबाट संविधान जारी गर्ने मिति नजिकिँदै गर्दा दलहरूबीच विवादित विषयमा सहमति जुट्न सकेको छैन। सत्तापक्षीय दल कंग्रेस र एमाले बहुमतीय प्रक्रियाको रटान लगाउन थालिसकेका छन् भने ए माओवादी लगायतका 22 दलले सहमतिका आधारमा संविधान बनाउनु पर्ने बताइरहेका छन्। यसैबीच ए माओवादी अध्यक्ष प्रचण्डले संघीयता र समानुपातिक समावेशी सिद्धान्तमा सम्झौता गर्न नसकिने बताएका छन्।
Hot News Express.
पत्रकार महासंघको टोलीले प्रचण्ड निवास लाजिमपाटमा गरेको अन्तर्क्रियामा बोल्दै एकीकृत माओवादी अध्यक्ष प्रचण्डले संघीयता र समानुपातिक समावेशी सिद्धान्तमा सम्झौता हुन नसक्ने बताएका हुन्।
संघीयताको मुद्दा र समानुपातिक समावेशी मुद्दामा हिजो हामीले जे सहमति गरेको हो त्यहाँभन्दा पछाडि प्रचण्ड आफै हट्दैन, हट्नै सकिँदैन। हट्नु भनेको त्यो आत्मघाती हुन्छ। त्यो आत्मघात चाहिँ गर्ने हदसम्म चाहिँ हामीले सोचेका छैनौँ।
10 वर्षीय जनयुद्ध, 19 दिन जनआन्दोलन र मधेस आन्दोलनको भावना र मर्म संघीयता र समानुपातिक प्रणाली भएको भन्दै त्यसमा सम्झौता नहुने प्रचण्डको स्पष्टोक्ति थियो। अघिल्लो संविधान सभामा आफूहरूसँग 2/3 मत रहँदा पनि सर्वमान्य संविधानको लागि सहमतिको प्रयास गरेको दृष्टान्त दिँदै अध्यक्ष प्रचण्डले अहिले पनि मूलभूत विषयमा सहमति हुनुपर्ने अडान दोहोर्याए। संसदमा आफूहरू प्रतिपक्षी पार्टी भए पनि संविधान सभामा सहयात्री भएको बताउँदै उनले सत्ता पक्षको पार्टीहरूले भने आफूहरूलाई सहयात्री मान्न छाडेको आरोप पनि लगाए।
सदन चलाउने बेला सत्ता पक्ष र प्रतिपक्ष दुईटै हुँ, यो चाहिँ एउटा विशिष्ट स्थिति छ। हामी सहयात्री पनि हौँ। संविधान बनाउने बेलासम्म त हामीले यसरी बनाउँछौँ भनेर भनेका छौँ नि पहिल्यै। हामी सहयात्री आन्दोलनकारी हौँ, सरकारको हिसाबले मात्रै हामी हौँ भन्न खोज्छौँ। तर अहिले भन्न के खोज्यो भने सरकारमा बस्नेले हामी सत्ता पक्ष मात्रै ठान्यो, हामी बहुमत ठान्यो, हामी सहयात्री ठान्न छोड्यो भन्ने हाम्रो मुख्य चिन्ता, मुख्य समस्या यहीँनिर पर्यो।
प्रमुख तीन दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजक समेत रहेका अध्यक्ष प्रचण्डले संविधान सभा गणितीय खेल मात्र नभएको समेत बताए। सत्ता पक्षको क्रियाकलापले देशलाई दुर्घटनामा लैजान खोजेको देखिएको बताउँदै उनले संवैधानिक राजनीतिक तथा संवाद समितिको पछिल्लो बैठकमा त्यस्तो भान देखिएको बताए।
उहाँहरूले अब हाम्रो छँदैछ किन चाहियो माओवादी भने जस्तो गरी जान खोज्नुभयो र हिजो बेलुकासम्म आउँदा त, संवाद समितिको बैठकसम्म आउँदा त झन्डै झन्डै दुर्घटनामै लान खोज्नुभयो उहाँहरूले। त्यहाँसम्मको चिज उहाँहरूले देखाउनु भयो र सहयात्रा छोड्ने, सहमति तोड्ने सबै चिज चाहिँदैन अब भने जस्तो गर्नुभयो। यो दुर्भाग्यपूर्ण छ। यो हाम्रो पार्टीको पक्ष विपक्षको कुरा होइन। तपाईँहरूले पत्रकार साथीहरूले यो विषयलाई जोरदार ढङ्गले जनतामा लगिदिनु भएन। यो परिवर्तन संस्थागत गर्ने भूमिका पत्रकारहरूको पनि हो, पत्रकारिता क्षेत्रको पनि ठुलै हो, राज्यको चौथो अङ्गको रूपमा भनिदिनु भएन भने देश अप्ठ्यारो पर्छ कि भन्ने परि नै सक्यो त म भन्दिनँ। सम्भावनाका सबै ढोका बन्द भइसके भन्ने त अहिले अझै पनि त्यो ठाउँ होइन, तर चिज बडो अप्ठ्यारोतिर गएकै छ। उहाँहरूले बहुमत देखाएर हस्ताक्षर गरेर शान्ति सम्झौता मर्म र भावनामाथि प्रहार गर्न खोजेको अनुभूति हामीलाई गहिरो गरी भएको छ।
अन्तर्क्रियामा प्रचण्डले नेपालको ठूला ठूला परिवर्तनमा पत्रकार जगतले सकारात्मक भूमिका खेलेको भन्दै अहिलेको परिवर्तनको एजेन्डा संस्थागत गर्ने जिम्मा समेत पत्रकारकै काँधमा आएको बताए।
अब मिडियामा नि अलिकति आउनु पर्यो, किनभने केही मुद्दाहरू छन्। हामीले यसो गर्नेछौँ त हामीले भनेकै हो नि, वर्ग, जाति, क्षेत्र, लिङ्गलाई सम्बोधन गर्नेछौँ त हामीले भनेकै हो नि त, त्यसमा सहमति भएकै हो नि, त्योबाट पछि हट्न पाइन्छ त भनेर तपाईँहरूले भनिदिनु भयो भने मलाई लाग्छ नेपालको पत्रकार जगतले एउटा फेरि अर्को एउटा नमुना भनौँ अथवा एउटा इक्जाम्पल उदाहरण प्रस्तुत गर्ने र देशलाई बचाउने, परिवर्तनको एजेन्डालाई बचाउने भूमिका नै खेल्न सक्छ।
प्रदेश संख्याको विवादभन्दा पनि पहिचान र संघीयताको बुझाइमा समस्या देखिएको प्रचण्डको भनाइ थियो। विगतमा भएको सहमतिबाटै संविधान निर्माण गर्नुपर्ने भन्दै 12 बुँदे समझदारी त्यसको लक्ष्मण रेखा भएको प्रचण्डको भनाइ थियो।
Hot News Express.
राज्यले विकास लक्ष्य हासिल गर्न नीति बनाउँछ अनि नीतिगत उद्देश्यलाई प्राप्त गर्न रणनीतिहरू बनाएको हुन्छ। नीतिलाई कार्यान्वयन तहमा सहजीकरण गर्न रणनीतिको महत्वपूर्ण भूमिका हुन्छ, तर बढी महत्वाकांक्षी नीति बन्दा नीति कागजमै सीमित हुने गरेका तथ्यहरू खोज्न त्यति टाढा जानु पर्दैन। एकातिर महत्वाकांक्षी, अर्कोतिर जनस्तरसम्मको बहस र छलफलको अभावमा नीति निर्माण पछि परिमार्जन हुँदासम्म कागजमै सीमित हुने गर्दछन्। समय सापेक्ष नीति नबन्नाले अपेक्षाकृत लक्ष्य हासिल गर्न सकिँदैन। त्यसै कुरालाई मध्यनजर गर्दै स्थानीय तहमा नीतिका विषयमा वाणिज्य तथा आपूर्ति मन्त्रालयले छलफल चलाएको छ। यद्यपि अहिलेसम्म बनेका नीतिहरू व्यावहारिक र लक्ष्य प्राप्ति भन्दा कागज र सेमिनार गोष्ठीमै सीमित भएको नागरिक तहबाट प्रश्न उठिरहेका छन्।
Hot News Express.
नीति कार्यान्वयनका समस्या परिमार्जन र व्यवहारमुखी बनाउन वाणिज्य मन्त्रालयले देशका विभिन्न ठाउँमा वाणिज्य नीति र रणनीतिहरूको विषयमा छलफल चलाइरहेको छ। दाङमा आयोजित एक दिवसीय छलफलमा विभिन्न सरोकारवालाहरूले नीति, नीति परिमार्जन, नयाँ नीति, नीतिगत ढाँचा र रणनीतिका सवालमा छलफल भएको छ। छलफलमा नीतिगत कार्यान्वयनको सवालमा समस्या देखिएको उनीहरूको ठहर छ। वाणिज्य नीति 2071 को मस्यौदामाथि अन्तर्क्रिया तथा छलफल गर्ने क्रममा दाङका सरोकारवालाहरूले कार्यान्वयनमाथि यसरी टिप्पणी गरेका हुन्। मन्त्रालय र दाङ उद्योग वाणिज्य संघको संयोजनमा भएको नीतिगत छलफलमा मूलतः कार्यान्वयन नै समस्या भएको उनीहरूको जिकिर छ। मन्त्रालयले नयाँ नीतिको आवश्यकता, नीति पुनरावलोकन र नयाँ नीति तर्जुमाको विधि तथा प्रक्रिया, नीतिको ढाँचा र नयाँ नीतिको विशेषताहरू रहेको प्रस्तुति सरोकारवाला बीच राखेको थियो। विषय सन्दर्भहरू सकारात्मक भए पनि कार्यान्वयनमा निजी क्षेत्र र सरकारी क्षेत्र नै मुख्य जिम्मेवार भएको नागरिक अगुवा भूपेन्द्र सुवेदीले टिप्पणी गरे। सेमिनार गोष्ठीमा छलफल हुने र कागजमै सीमित हुने परिपाटीले उद्देश्य अनुरूप लक्ष्य हासिल गर्न नसकेको उनको तर्क छ।
जति कागजमा आयो त्यो कागजमै सीमित छ, जनतालाई प्रभाव पार्ने खालको नीति चाहिँ लागू गर्न पनि सकेका छैन। जनतालाई चाहिँ यसले यो नीति बनेको यिनीहरूले गराएको निर्माण गरेको नीतिले काम लाग्ला भन्ने अनुभव पनि जनतालाई छैन।
एकातिर नीति निर्माण हुने, अर्कोतिर अव्यवहारिक हुने कारणले पनि नीति कार्यान्वयनमा समस्या भएको सहभागीहरूले प्रतिक्रिया दिएका छन्। नीतिलाई महत्वाकांक्षी भन्दा व्यावहारिक बनाउन स्थानीय तहमा छलफल अन्तर्क्रियाको आवश्यकता भएको उनीहरूको ठम्याइ छ। वाणिज्य नीति विशेष गरी आयात र निर्यातको सवालमा केन्द्रित हुने भएकोले सरकारले आयातलाई प्रतिस्थापन गर्ने कार्यक्रम ल्याउन आवश्यक भएको निजी क्षेत्रको माग छ। एकातिर उत्पादनमूलक भन्दा पनि कारोबारी व्यापार व्यवसायले समग्र राष्ट्रको आर्थिक वृद्धि भन्दा पनि घाटा व्यापारलाई प्रश्रय दिएको व्यापार सम्बद्धहरूको धारणा छ। उता सरकारले पनि स्थानीय तहमा नीतिगत छलफल गर्न प्रयास गरे पनि कार्यान्वयनको तहमा कर्मचारी संयन्त्रले कहीँ न कहीँ अड्काउने प्रवृत्ति समस्या भएको दाङ उद्योग वाणिज्य संघका अध्यक्ष हेमराज बन्जाडेले प्रतिक्रिया दिए। निर्माण हुने नीतिहरू बढी व्यवहारिक र सरलीकृत भएमा नीतिले अपेक्षा अनुरूप परिणाम पाउने बन्जाडेको कथन छ।
एउटा रणनीतिक योजना जुन चाहिँ हाम्रो निर्यात जन्य उत्पादन को वृद्धि र निर्यात जान के गर्नुपर्छ भनेर चाहिँ अहिले हामीसँग नीतिगत रूपमा चाहिँ छलफलमा आएको कुरालाई हामीले सम्मान पनि गर्नुपर्छ। यो कुरालाई जहाँनिर पोजिटिभ छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ। अब हामीले बोलेका कुरा कहीँ न कहीँबाट त्यहाँ जोडिन्छ कि जोडिन्न, वास्तवमा समस्या हुन् भन्ने कुरो पहिचान गरेर जोडिन्छ कि जोडिन्न। अब जोडिएन भनेपछि कमजोरीको कुराहरू भए, जोडिन्छ भनेपछि त्यो आएको कुराहरू राम्रो कुरा हो। अनि नीति बनिसकेपछि त्यो नीति अनुसार चाहिँ लागू गर्नुपर्छ। कहीँ न कहीँ हाम्रा नेपालका नीतिहरू यस्ता हुन्छन्, नीति बन्छ, त्यहाँ त्यो नीतिमा कहाँ ल्यागिङ छ भन्ने कुरा थाहा हुँदैन, त्यसलाई खोज्छ कि कर्मचारी तन्त्रले पनि त्यहाँनिर खोज्छ। कहीँ सब्सिडी दिने खालको कुरा छन् भने कहीँबाट घुमाएर कुन सेलेक्सन गर्दाखेरि त्यो सब्सिडीको अङ्क कहीँ आफ्नोतिर जान्छ कि भन्नेतिर पनि चाहिँ नगएको अवस्था होइन।
छलफलमा उठेको प्रश्न र सुझावलाई समाहित गरी वाणिज्य नीति बनाउने मन्त्रालयको योजना छ। सोही अनुसार मन्त्रालयले स्थानीय तहमा उठेका सवाललाई समाहित गरी नीति बनाउने प्रस्ताएको छ। नीति निर्माण भए पनि कार्यान्वयनमा समस्या भएकोले व्यावहारिक बनाउन मन्त्रालयले छलफल चलाएको हो। वाणिज्य तथा आपूर्ति मन्त्रालयकी उपसचिव मीना अर्यालले नीति बने पनि कार्यान्वयनमा समस्या भएको स्वीकार गरिन्। कतिपय बनेका नीति कार्यान्वयन नभई मृत हुने गरेको अर्यालले बताइन्। नीति बन्नु मात्र ठूलो नभएकोले कार्यान्वयनका लागि सबैको सहयोग आवश्यक भएको उनको तर्क छ। नागरिक तहसम्म नीति निर्माणमा सुझाव संकलन गर्ने र त्यसलाई कार्यान्वयन गर्ने मन्त्रालय तयार भएकोले नागरिक तहसम्म नीतिको विषयमा सूचना सम्प्रेषणमा मिडियाको भूमिका पनि रहेको उनको विचार छ।
नीति भनेको त एउटा गाइडिङ डकुमेन्ट मात्रै हो, त्यो सँगसँगै आउनुपर्ने स्ट्राटेजी पेपरहरू हुन सक्छ। अनि कार्यान्वयन योजना सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कार्यान्वयन योजना। कार्यान्वयन योजनामा खास गरी के हुन्छ भने को जिम्मेवार निकाय हो सर्टेन क्रियाकलापको लागि, अनि त्यसको लागि साधन स्रोत कति लाग्ने हो, त्यो कहिलेसम्म गर्ने हो, कसले गर्ने हो, त्यसको अनुगमन गर्ने को हो, होइन, ती कुराहरू सँगसँगै आउनुपर्छ क्या। वास्तवमा नीतिसँगै नै आउनुपर्ने, सँगै भनेको एकैपटक भन्दा पनि 2-4 महिनाको ग्यापमा भए पनि लगत्तै आउनुपर्थ्यो।
हो, नीति बन्नु सकारात्मक होला, तर बनेका नीतिलाई व्यावहारिक बनाउँदै उद्देश्य अनुसार लक्ष्य हासिल गर्न सके नीति बन्नु र त्यसको विषयमा छलफल हुनुको अर्थ रहन्छ। त्यसैले बनेको नीतिलाई कार्यान्वयन गर्न राज्य, निजी क्षेत्रको सहकार्य अनि नागरिक समाजको दबाव भएमा बनेका नीतिले अपेक्षाकृत लक्ष्य हासिल गर्न सक्नेछन् अनि समग्र विकासका प्रक्रियाको गतिमा थप टेवा पुग्नेमा कुनै दुई मत छैन। क्यामेरा पर्सन सीमा आचार्यका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, घोराही, दाङ।
News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहितका तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार। Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।